Imagekhabar.com.
नयाँ मुलुकी संहिताका केही प्रावधानप्रति संचार क्षेत्रको असन्तोष रहेकै बेला संसदमा दर्ता गरिएको गोपनीयता सम्बन्धी विधेयकले झनै कडाई गर्ने देखिएको छ। मुलुकी संहिताका केही प्रावधानप्रति असन्तुष्टि हुँदाहुँदै सरकारले फेरि प्रेसमाथि थप अंकुश लाग्ने गरी विधेयक ल्याएको भन्दै सरोकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। सरकारले संसदमा पेश गरेको गोपनीयता सम्बन्धी विधेयकमा संविधानले आम संचार क्षेत्रलाई दिएको पूर्ण प्रेस स्वतन्त्रताको अधिकार नै हनन गरेको उनीहरूको भनाइ छ। गोपनीयताको हक कार्यान्वयन गर्न बनाएको विधेयकमा वैयक्तिक सूचना भन्दै सार्वजनिक पद धारण गरेका व्यक्तिको शैक्षिक प्रमाणपत्र, आपराधिक पृष्ठभूमि र फौजदारी कसुरमा पाएको सजाय, कसुर भुक्तान गरेको विवरण, विवादित व्यक्तिको चरित्र, राजनीतिक आबद्धतामाथि समेत टिप्पणी गर्न नपाइने प्रावधान राखिएको छ। यो व्यवस्थाका कारण आम संचार माध्यम मार्फत सर्वसाधारण सार्वजनिक चासोका विषय थाहा पाउन वञ्चित हुने भन्दै विरोध सुरु भएको हो। नेपाल पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्यले संसदमा पेश भएको गोपनीयता सम्बन्धी विधेयक जस्ताको त्यस्तै पारित भए प्रेस स्वतन्त्रताको घाँटी निमोठिने बताउनुभयो।
संसदमा प्रस्तुत भएको अहिलेको विधेयक यही रूपमा पारित भयो भने एकदम असर गर्छ र यसमा सार्वजनिक पद धारण गरेको व्यक्ति र सार्वजनिक हितको लागि आम सञ्चार माध्यममा प्रकाशित प्रसारित हुने सामग्रीको हकमा गोपनीयताको यो प्रावधान लागू हुँदैन भन्ने महासङ्घको भनाइ हो। यसलाई संशोधन गर्नको लागि महासङ्घले सशक्त ढङ्गले दबाब दिन्छ, पहल गर्छ।
आम संचार माध्यमको नियमनकारी निकाय नेपाल प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठले मर्यादामा रहेर पत्रकारिता गर्ने पत्रकारले डराउनु पर्ने अवस्था नरहेको टिप्पणी गर्नुभयो।
व्यक्तिका, उपभोक्ताका, जनताका, सरकारका, नीति निर्माताहरूका, सर्वसाधारण सबैका गोपनीयताहरूलाई पनि छरपष्ट पार्न थाल्यौँ कि भन्ने कुराले चाहिँ असर पारेर यो प्रतिबिम्बित भएको भन्ने लाग्छ। तर यसबाट ठुलो आतङ्कित हुनुपर्ने जरुरत किन छैन मैले देख्छ भने प्रेसलाई सम्बोधन गर्ने छापाखाना तथा प्रकाशन ऐन छ, त्यसलाई अब विस्थापित गरियो भने नयाँ प्रेस काउन्सिल ऐन आउँदैछ नि, हैन? प्रेस काउन्सिल ऐन जारी हुँदैछ छिट्टै। त्यो प्रेस काउन्सिल ऐनमा चाहिँ पत्रकारसँग सम्बन्धित मुद्दा मामिलाहरू चाहिँ प्रेस काउन्सिल ऐन अन्तर्गत आकर्षित हुनेछन् भनेर एक वाक्य लेखियो भने यो कुरा स्वतः डिफ्युज हुन्छ।
संविधानको धारा 28मा उल्लेखित गोपनीयताको हकमा व्यक्तिको जीव, आवास, सम्पत्ति, तथ्याङ्क र चरित्र सम्बन्धी विषयको गोपनीयता कानून बमोजिम बाहेक सार्वजनिक गर्न नहुने व्यवस्था कार्यान्वयनका लागि यो विधेयक ल्याइएको हो। तर यो विधेयक सूचनाको हक सम्बन्धी ऐनसँग समेत बाजिएको छ। विधेयक यथावत रूपमै पारित भए प्रेस स्वतन्त्रता कुण्ठित हुने मात्र नभई सार्वजनिक पद धारण गरेका व्यक्तिको विषयमा आम नागरिकले जान्न पाउने अधिकार समेत हनन हुने देखिन्छ। इमेज समाचारका लागि क्यामेरा सहकर्मी भरत केसीका साथ अक्कल कुँवर, काठमाडौँ।
For more news and updates, subscribe, like and follow